किक हानेको ठाउँ चाहिँ यही नै हो। त्यतिखेर यो स्तूपा देखिन्छ र फाइट गर्नको लागि विराज भट्ट चाहिँ यही घरबाट निस्किन्छन्। किस्मत फिल्ममा चाहिँ विराज भट्टले भिलेनलाई लहार्दै आएको ठाउँ चाहिँ यही नै हो। यही मन्दिरको यो ब्याक साइड देख्न सक्छौँ धेरैचोटि। मन्दिर चाहिँ यही नै हो। यही मन्दिरमा चाहिँ सबैजनालाई एकसाथ देखिन्छ। यही मन्दिरमा चाहिँ रेखा थापाको पेट ठोकिन्छ। अनि यहाँ रेखा थापा लडेर पेट ठोकेर रेखा थापा बेहोस भइसकेपछि। हेलो हेलो सबैजनालाई मेरो भिडियोमा स्वागत छ। आज चाहिँ म धुनीखेलको सरस्वती बजारमा आएको छु। यही बजारमा चाहिँ आजभन्दा 19 वर्ष अगाडि विराज भट्ट रेखा थापाले अभिनय गरेको किस्मत चलचित्रको चाहिँ छायाङ्कन भएको थियो। हजुरहरूले यो सरस्वती माईको मन्दिर देख्न सक्नुहुन्छ। यही मन्दिर हेरेर चाहिँ मैले यो ठाउँ पत्ता लगाएको हो। यही ठाउँमा चाहिँ विराज भट्टको हामीले त्यतिखेर दमदार एक्सन हेर्न सक्छौँ। त्यतिखेर एक्सन गर्दाखेरि देखिने ब्याकग्राउन्डमा देखिने घरहरू यही नै हो। र विराज भट्ट सुरुमा निस्किएको ठाउँ चाहिँ यो। भिलेन चाहिँ यतातिर क्यारी मोड खेलेर बसिरहेका हुन्छन्। अब अहिले चाहिँ यस्तो बनिसकेको छ। त्यतिखेर यहाँ चाहिँ खाली थियो, यो सबै ठाउँ खाली थियो र यहाँ क्यारी मोड खेलेर बसेका हुन्छन् भिलेनहरू चाहिँ। र फाइट गर्नको लागि विराज भट्ट चाहिँ यही घरबाट निस्किन्छन् र यहाँ आएर चाहिँ विराज भट्टले यहाँ आएर चाहिँ क्यारीमोटहरू फुटाइदिएर एक्सन गर्छन्। त्यतिखेर हामीले यो मन्दिरको यो ब्याक साइड देख्न सक्छौँ धेरैचोटि। त्यसपछि हामीले यो घरहरू देख्छौँ, यो मन्दिर चाहिँ पुरै देख्छौँ। त्यो भिडियोमा हामीले यो मन्दिर धेरैचोटि देखिन्छ। यही मन्दिर हेरेर नै मैले यो ठाउँ चाहिँ पत्ता लगाएको हो। यस्तो छ यो ठाउँ ल। त्यति धेरै चेन्ज त भएको छैन, अलिअलि मात्र चेन्ज भएको रहेछ। चेन्ज चाहिँ यहाँ के भएको छ भन्दाखेरि त्यतिखेर चाहिँ यो पार्क चाहिँ थिएन यहाँ। आजभन्दा 19 वर्ष अगाडि चाहिँ यहाँ छायाङ्कन भएको बेलामा चाहिँ त्यतिखेर यो पार्क चाहिँ थिएन। अहिले चाहिँ यहाँ पार्क बनेको रहेछ। यही नै हो ल, 19 वर्ष अगाडि छायाङ्कन भएको ठाउँ धुनीखेल सरस्वती बजार। किस्मत फिल्ममा चाहिँ विराज भट्टले भिलेनलाई लहार्दै आएको ठाउँ चाहिँ यही नै हो। यही ठाउँमा चाहिँ भिलेन भाग्दै आउँछन्, विराज भट्टले लहार्दै आउँछन्। यही ठाउँ हो ल। अहिले पनि जस्ताको जस्तै रहेछ। यो घरको भित्तो त्यतिखेर रातै थियो, अहिले पनि रातै छ। यतातिर चाहिँ अलिअलि त्यतिखेर मान्छे बसेको देखिन्छ, खुर्किलाहरू अलिअलि देखिन्छ त्यतिखेर, अहिले पनि त्यस्तै रहेछ यो। अनि यो धारो देखिन्छ विशेष गरेर त्यतिखेर यो धारो पनि रहेछ। त्यतिखेर पानी आउँथ्यो होला, अब अहिले आउँदैन, 19-20 वर्ष भइसक्यो। अनि यो गाह्रो चाहिँ त्यतिखेर रातै थियो, अहिले पनि रातै रहेछ। यही गल्लीमा चाहिँ भिलेन भाग्ने, विराज भट्टले पछाडि पछाडि लखाट्ने गल्ली चाहिँ यही नै हो ल। खेद्दै आएको गल्ली चाहिँ यही नै हो आजभन्दा 19 वर्ष अगाडि। र त्यतिखेर देखिने घरको दुईवटा यही नै हो। यही गल्लीबाट खेद्दै आएर अनि यतातिर लखाट्दै गएको हो। विराज भट्टले चाहिँ भिलेनलाई लखाट्दै आएको ठाउँ चाहिँ यही नै हो। लखाट्दै आउँदाखेरि त्यतिखेर यो घर देखिन्छ, कलर पनि सेम टु सेम रहेछ। त्यसपछि अनि त्यहाँबाट आएर किक हानेको ठाउँ चाहिँ यही नै हो। त्यतिखेर यो स्तूपा देखिन्छ। विराज भट्टले दमदार भिलेनलाई किक हानेको ठाउँ यही हो। र भिलेन लड्दाखेरि देखिने घर चाहिँ यो पछाडिको हर्री हो। त्यतिखेर चाहिँ अर्कै कलर थियो, अहिले कलर चेन्ज भएको रहेछ। अनि त्यतिखेर रेखा थापा विराज भट्ट भिलेनलाई एकसाथ देखिने मन्दिर चाहिँ यही नै हो।
यही मन्दिरमा चाहिँ सबैजनालाई एकसाथ देखिन्छ। यही ठाउँमा चाहिँ फाइटको सुटिङ भएको थियो। अनि भिलेनले रेखा थापालाई समातिसकेपछि विराज भट्टले चाहिँ रेखा थापालाई धकालिदिएर भिलेनलाई कुट्छन् र रेखा थापा चाहिँ लडेको मन्दिर चाहिँ यही नै होला। यही मन्दिरमा चाहिँ रेखा थापाको पेट ठोकिन्छ। अनि यहाँ रेखा थापा लडेर पेट ठोकेर रेखा थापा बेहोस भइसकेपछि फाइट पनि सकिन्छ। भिडियो खिचेर चाहिँ सकेको छ। मलाई चाहिँ धेरैजनाले कमेन्ट गरिरहनु भएको थियो किस्मत फिल्मको पनि छायाङ्कन भएको ठाउँको भिडियो बनाउनुहोस् भनेर। फाइनल्ली आज मैले बनाइसकेको छु। घरदेखि एकदमै टाढा आएर यही ठाउँमा चाहिँ एक्सनको छायाङ्कन भएको थियो र त्यतिखेर धेरैचोटि देखिने स्तूपा चाहिँ यही नै हो। यही स्तूपा निभिरी बसेर चाहिँ हामी यहाँ भिडियो बनाइरहेको छौँ। अब भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। सकेसम्म एकदमै राम्रो बनाउने हामीले कोसिस गरेका छौँ। तिनजना आछौँ भिडियो बनाउनलाई आज चाहिँ। त्यही हो, रमाइलो भयो। अब यो भिडियो हेरेर चाहिँ धेरैजनाले फेरि दोहोऱ्याएर फिल्म हेर्नुहुन्छ होला, युट्युबमा गएर हेर्नुहोला। अब त्यो बेलाको भन्दा अहिले त अब धेरै परिवर्तन भइसकेको छ। तर अब नेपालमा चाहिँ मन्दिर चाहिँ अब जस्ता जस्तै हुन्छ, त्यही भएर पनि हामीलाई यो सुटिङ स्पोट चाहिँ पत्ता लगाउन सजिलो भयो। यही स्तूपा हेरेर र अनि अर्को सरस्वती माताको मन्दिर हेरेर चाहिँ मैले बल्ल बल्ल पत्ता लगाएको। ल, भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, फलो गर्नुहोला, यही भन्न चाहन्छु।
लाइक, सेयर, सब्सक्राइब गर्नु होला। अहिलेलाई टाटा,
ल, ओके, बाई।